गाइजहरू, आज चाहिँ मेरो बहिनीको बर्थडे हो। अनि यहाँ चाहिँ बुवा खिर बनाउँदै हुनुहुन्छ, यहाँ आमा अचार बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो गाईहरू छन्। यहाँ आमा के को अचार बनाउँदै हुनुहुन्छ भन्दा केराको अचार बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ। बर्थडे गर्ल भई कि यस्तो भुटिनी यस्तै भएपछि। यहाँ चाहिँ माइजू छोई भएर बस्नु भएको छ।
नजिकबाट नदेखाउ, उता देखाउ।
उता चाहिँ मामा पब्जी चलेछ कि के चलेछ? हेलो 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 मामा, हेलो। के भएछ यो?
ए, हाम्रो बर्थडे गर्ल यहाँ साथीहरूको ग्याङसित खेल्न लाउनु भएको छ।
आज नानीको बर्थडे हो।
नानीको बर्थडे।
कति वर्ष भयो?
3। नानी, तिमी कति वर्ष भयो?
3 वर्ष।
ए, बर्थडेको दिनमा यी यस्तै भएर हिँड्छिन्, जति बेला पनि साथीहरूसित खेलिछिन्, एकछिन फुर्सद छैन। हाम्रो बर्थडे गर्ल आइसक्नु भएको छ खेलेर। भ्याइयो खेलेर? भ्याइएन? भ्याइन रहेछ, अब भित्र जानुभयो। उहाँ बर्थडे गर्लको दिदी हो, अघि भ्लग बनाउने उहाँ नै हुनुहुन्छ। सानो भ्लग बनाउनु भएको थियो। कता हिँड्नुभएको दिदी?
म त यतै।
किन झ्याउ लाग्यो हजुरलाई?
खै, किन झ्याउ लाग्यो?
ओके छ त, अहिले रमाइलो हुन्छ नि, होइन? कता फेरि कता? बल लिएर आऊ भन्नुभएको थियो दिदीहरूले, किन लानु पर्यो त? नलैजाऊ, हराइदिनुहुन्छ फेरि। बर्थडे गर्ललाई एकछिन पनि फुर्सद छैन। हेर्नु साथीहरू, यसरी उहाँ उसको साथीहरू उहाँ छन्, त्यही भएर ऊ भागेको भागेको, दिदी पनि जानुभयो पछि पछि। उहाँ पुगिसक्यो। ए, हाम्रो यता खिर पाक्दैछ, खतरा स्टाइलले पाक्दैछ यहाँ खिर, बाबाको स्टाइल। हाम्रो आज ए हाम्रो बर्थडे गर्ल झापटी बर्थडे गर्ल यहाँ भिडियो गर्न नपाउने म गर्छु भनेर आउँछु। हेर न, तिम्रो बर्थडेको लागि बुवाले के बनाउन लाउनु भएको हो? मामाले खिच्न लाग्थ्यो कि, रोक न एकैछिन। हाम्रो खिर पाक्दैछ नानीको लागि। उहाँले खाने हो। यो के स्टाइल भन्नु होला साथीहरू, यो छोप्ने स्टाइल हो यस्तो। ल नानीले बनाऊ त नि, ल ल ल रोक है यहाँ नधर।
अनि त्यसपछि दादाले के पढाइलाउनु भएको छ। यहाँ चाहिँ बुवा हुनुहुन्छ, यहाँ चाहिँ खुटी चाहिँ बाइक हुनुहुन्छ, यहाँ खुटी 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 राख्छ मान्छे हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ, यहाँ तिनजना मान्छे, यहाँ हेर्नुहरू। ए तिनजना होइन।
मजाले पुरानो हाल्नु।
हेरेर तपाईँ मान्छेहरू पसल।
ल यता चाहिँ हाम्रो बर्थडेको तयारी हुँदैछ, यहाँ डेकोरेसन गर्दैछौँ। यता हाम्रो जगिया थियो, उहाँले तयारी गर्दै हुनुहुन्छ। यता बर्थडे गर्ल, ओ birthday girl,
तिमी
birthday girl, hello, कसको बर्थडे आज?
मेरो।
यता तयारी गर्दैछौँ हल्का फुल्का।
यो चाहिँ
हाम्रो बर्थडे गर्लले घाँस लिएर आउनुभयो। त्यस्तो आपत हुन्छ भनेपछि किन जाने? हेर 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 हेर, घाँस लिएर आएर थाकेर हाम्रो बर्थडे गर्ल र बर्थडे गर्लको दिदी खिर खान लाग्नु भएको छ।
Birthday girl.
खिर खाना लाउनु भएको छ।
बर्थडे गर्लले बाबालाई खुवाइदिन्छन् कसरी हेर्नु है।
बर्थडे गर्लको बाबालाई कति माया गरिदिरहेछिन् हेरौँ है साथीहरू। हाम्रो बर्थडे गर्लको कपाल खतरा छ हेर्नु। वाउ। खै बर्थडे गर्ल खुवाउँछौ कि खुवाउँदिनौ बाबालाई?
बर्थडे गर्लले खुवाइदिन्छन्। बर्थडे गर्लले खुवाइदिनु। हजुर।
ल गाइस, हाम्रो प्रमुख अतिथिहरू आइपुग्नु भएको छ, आगमन भइसकेको छ। र हाम्रो प्रमुख अतिथिमा को को हुनुहुन्छ भन्दाखेरि मेरो पूजनीय आमा, मेरो छोरो, बाबु भिनाजु हाम्रो।
के छ खबर? ऊ ब्याडमिन्टन
ए म झोला बोकेर।
ल घर
छुने कि नछुने होला मेरो स्यानीलाई?
बाबा यो हो।
स्यानी
यो हो।
यो मान्छे को हो? हेलो हेलो गर, हेलो बाबु लाटो। ए यो केटी त हाम्रो बर्थडे गर्ल रेडी भइसक्नु भएको छ। कति जान लाउनु भएको के? एकछिन रोक्नु न त। कस्तो छ अब गाइजहरू? अब केक काट्ने हो, कहाँ जाने? हामी काटेर भ्याइदिन्छौँ है। ओइ धन्य भुक्क भई। आऊ छोरी आऊ। त्यसले ए बर्थडे गर्लको पारा यस्तो छ, दादाहरू यस्तो खेलेर।
यो दुईटा दाना तलपट्टि बिचमा भोलि पर्सि याद गर्नुहुन्छ न त।
अहिले खिच्छु।
उठा त तिमी, उठा त। अनि नानाकोले ल्याइदिएको नि, नानाकोले ल्याइदिएको।
म
फक्क पर्छु अरे ए अनि के हुन्छ त्यो?
नाना लाएर मक्क परिछिन्।
कसले ल्याइदिएको?
आन्टी हजुर त भ्लगरै बन्नु भयो क्या?
भ्लगर हो म, युट्युबमा हाल्छु मैले।
सधैँभर बिहानै पनि उतो गर्ने।
कसले ल्याइदिएको? यसको नाम क्रसिली हो।
ऊ हाम्रो डन।
क्रसिली हो, क्रसिली।
हाम्रो नानीको लागि केक आएन भनेर यहाँ एकदम पिर परिरहेको छ, रिस उठेर यहाँ फन फन परिछिन्। मैले नजिकबाट भिडियो खिच्न पाइनँ कि।
त्यही गरेर लगाएर थुन्दिहाल भनेको।
यहाँनिर बस, म केक ल्याएर आउँछु।
ए यसो गर्नु पर्यो, यसलाई भित्र थुनिदिनु पर्यो, सुजाता दिदीलाई राखेर केक काट्नु पर्यो।
किन रिसाएको र?
होइन, सुजाता दिदीलाई हो।
यता बस नि यता।
त्यहाँ बस, म केक झिकेर आउँछु, छिटो बस, केक झिकेर आउँछु, छिटो बस, छिटो मिलेर।
त्यस्तो है।
नानी नानी
एक्लै खान्छु
हजुर होइन त बाबा।
नानी यता हेर न, यसमा पूजा गरौँ,
अनि
पढौँ, अनि जी गरौँ, अनि केक काटौँ।
हस् भन न, हुन्छ भन न।
त्यसो पूजा गर नि त, त्यसो भने जी गर न, जी गर्नु पर्दैन।
नाम लिने तल्लो मान्छे पहिले है।
एकचोटि स्माइल गर नि त, हाँस नि त, अनि बल्ल केक
यहाँ केक राखिदियो अनि
हाँस।
ल बस
भयो भयो भयो, ल ल भयो, सबै बस, मिलेर बस।
कति राम्रो।
नहलाउनु, केक नछुट्नु, बस।
परिछिन् केक।
फेरि हल्लाउने हो र?
होइन केक काट्नु भयो।
अनि काट्नु त भनेको।
रोकी रोकी बनाउने। तिमीलाई नि खिचिदिन्छु है।
नानु।
ओए, त्यस्तो बिजोग।
हेर त।
ज्ञानी भए, धेरै पढे है, असल मान्छे बने है, भन्छ नि, असल मान्छे बन्नुपर्छ है।
हस् भन।
हस् भन न।
नमस्ते गर। के गरेको?
नारायण हरिहरि।
नमस्कार।
नारायण हरिहरि। हरिहरि भन न।
भाँडै उठाइद, भाँडै उठाइदिएर कि। रमाइलो होइन, बच्चाहरूलाई जे गरे नि भयो। तिम्रो नि खिचिदिन्छु नि। खै दिदी, यहाँ जन्मदाताको छुटो।
टिका लगाइदिनु हुन्छ र बाबु, अहिले हुन्छ।
टिका नलाइदिनु।
ल, अब झ्यानेको पालो। झ्याने लगाइदिन्छ यतिकै। थोरै लगाइदियो, थोरै।
होइन, दसैँलाई यस्तो अप्ठ्यारोमा दसैँ नमनाउने।
फुपूको छेकिन्छ।
मुखा नपाएर नाका लगाइदियो।
आँ गर्थ्यो भने।
बस एकछिन बस त, ए तिम्रो पाला होइन ल। होइन, एङ्गल चेन्ज गरी गरी गर्नु खोज्यो हो।
तिमीले लेखा यो तिम्रो
भयो भयो, छोडिदेऊ छोडिदेऊ। नमस्ते गर सुजाता दिदीलाई, नमस्ते गर, नमस्ते गर।
ल, अब चाहिँ हाम्रो भ्यायो। उसलाई चाहिँ केक खान मात्रै मतलब छ। अब यहाँ केक बाँड्ने कार्यक्रम हुँदैछ।
माम खायो, खिरी माम खायो, अर्को माम खायो। टिकी खोज्छ त नानी केकमा। चिल्लाइछ क्या।
हजुर।
होइन, ए उता
ल यहाँ दुईजना सम्धिनीहरू भएर टपरी गाँच्दै हुनुहुन्छ, कार्टुनको टपरी। यो बजारिया टपरी हो यो। सम्धिनीहरू मिलेर टपरी गाँच्नु भएको छ। उता नानी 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 छेक्यो, बस के बस, बस न एक ठाउँमा।
हेरे कि कसरी नानीले हेर्न, बाबाले के के गिफ्ट ल्याइदिनु भएको हेरेको, सबले हेरेको हेरे गरिछ नि त।
नानी नछेक अगाडि।
के गर्ने हो त?
वाग।
ल भयो, अब
भयो,
यसलाई बिस्कुट चाहियो।
बर्थडे गर्ल सकेर बर्थडे बिस्कुटको प्याकेट चाटेर बसेको
यस्तो हो बर्थडे गर्ल।
हेर नाना सबै आएका भइसकेछ। अझ कहाँ हो एक्लै नानी? अब सोस्तानी सुन्ने हो, यता हेर न मामुलाई। किन जाऊ त्यहाँ गएर बस त, जाऊ जाऊ न। खेलाउन अघि मतलब भएन खेलाउनको, अहिले बल्ल खेलाउन अरे। जाऊ।
किरातिनी स्वरूप पार्वतीका कुरा सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे किरातिनी, तिमीले त्यस्तो अनर्थ नसोच, कुनै डर मान्नु पर्दैन भनेर विश्वास दिलाउनु भयो। अनि दुवै शिव पार्वती ठुलो वृक्षको मुनि बास बसे। आज भोलि गर्दै त्यहाँ बसेको निकै दिन बिते। त्यसपछि एक दिन पार्वतीले विचार गर्नुभयो, सधैँ यसै रहेर कसरी होला, यी भोलानाथ त यत्तिकै बसेर पनि दिन टार्न सक्छन्, म त यसरी।
हाम्रो बर्थडे गर्लले सबै खेल्ने कुरा फर्ताङ भुतुङ पार्नु भएछ। अनि भत्याङ भुतुङ पारेर यो ब्यागमा त स्कुल जाने भनेर ल्याइदिनु भएको, खेल्ने कुरा हाल्ने भनेर ल्याइदिनु भएको र। Hello birthday girl, hello birthday girl. आज बर्थडे गर्लको हेयरस्टाइल मैले बनाइदिएको साथीहरू, कस्तो भएको छ?
राम्रो भएको छैन।
ल
कुन बनाउने भन त पहिला। ए हामीले
बर्थडे गर्ल एकदम व्यस्त छिन्।
गाडी बनाउने
बर्थडे गर्ल। अब हाम्रो उता सोस्तानी हुँदैछ, सोस्तानी पछि अब भजन हुन्छ, भजनमा नाच्ने हो कि होइन थाहा छैन।
त्यो के हो काठा यति सानो यो बनाउने कुन बनाउने नानी तिमीले?
ए काँटो कसरी खुस्क्यो नानीको? अझै अझै धेरै धेरै नाच अनि बल्ल।
धेरै नाच अनि बल्ल,
हाम्रो चाहिँ बर्थडे सकिएर सोस्तानी सकिएर भजन कीर्तन हुँदैछ। नाच बाबु। नानीलाई फेरि यो खोल्न पर्यो अरे गिफ्ट। अघि मतलब गरेन, अहिले चाहिँ हतार भयो।
मेरो बर्थडे गर्ललाई एउटा फोटो पनि राम्रोसँग खिच्न पाइनँ आज। अनि के के बनाइछिन्, बर्थडे गिफ्ट पाएर एक्लै पनि खेलेर बसिछिन् मेरो छोरी। हेलो बेबी, बेबु, हेलो बेबी। निनी आएको छैन? 7 बजे सुत्ने मान्छे। के भएको छोरी? उज्जवल दादा के हुनुभएको? के हुनुभएको छोरी? कति राम्री मेरो छोरी। यो हाई नाना कसले ल्याइदिएको? यो हाई नाना कसले ल्याइदिएको? ल बाहिर बाहिर सबैजनाले के के खाना लाउनु भएको थियो नि। हाम्रो चाहिँ अब पूजा सकियो, बर्थडे पनि सकियो, भजन पनि सकियो। अब यहाँ नानीको बर्थडेको सबैजनालाई खिर अचार खुवाउँदै हुनुहुन्छ मम्मी आन्टीहरूले। नानीको बर्थडे, हाम्रो स्वस्थानीको पूजा सबै यहीँबाट सकिराखेको छ। नाच्नु। नानी, सबैजनाले खिरी माम खाएर अब हाम्रो बर्थडे पूजा सबै यहीँ सकिएको छ।
के
पनि हुँदैछ, रमाइलो हुँदैछ।
बनाएर प्रसाद बनायो अहिले बहिनीले नुनिया ल्याएर अब के छ
तिम्रो खिरी माम खै?
मम्मीसँग छुट्याइ नि।
हाम्रो बर्थडे गर्लले फेरि खिरी माम खाँदै हुनुहुन्छ। हेलो, खिरी माम कस्तो छ? ए केक त बिरामी हुने गरी खाइछ।
नास्ता पनि आइछ, खाजा पनि आइछ।